हाम्रो यतातिर पुरै भ्यानको चाहिँ सुविधा भइसकेको छ नयाँ वर्षको इभेन्टको लागि। हामी चाहिँ यहाँनिर चहलपहल पनि गर्ने भन्ने कुरा छ। हाम्रो टिमहरू अझै बाहिरतिर पुरै छरी छरौ अवस्थामा हुनुहुन्छ। खायो, सक्यो, नाच्यो। यतातिर पनि मान्छे, यतातिर तलतिर पनि मान्छे, यतातिर पनि मान्छे, पाखैभरि मान्छे, पाखैभरि मान्छे। यो माथिको रूपाको डाँडातिर पनि मान्छे मान्छे। 2081 सालको शुभकामना सहित सबैजनालाई मेरो नयाँ भ्लग्समा स्वागत गर्दछु। मेरो भ्लग्स त्यति साह्रो भाइरल भएको छैन, आगामी वर्षमा मेरो भ्लग्स पनि भाइरल होस्, यही वर्ष चाहिँ मेरो सब्सक्राइबर धेरै होस् भन्ने कामना मलाई दिँदै अरूलाई पनि कामना गर्दै हाम्रो चाहिँ आजको टिम चाहिँ निकै जम्बो टिम छ। यतातिर हाम्रो रबिन सर हुनुहुन्छ, यतापट्टि हाम्रो उत्तम चाहिँ नि छुनु, अनि यता भाउजू र तुप्पा हुनुहुन्छ। आजको हाम्रो चाहिँ टुर भनेको चाहिँ नयाँ वर्षको टुर हुनेछ। नयाँ वर्षको टुर चाहिँ हाम्रो कहाँ हुन्छ भन्दाखेरि त्यही हो, सधैँ हामी जाने ठाउँ हाम्रो आँगन होइन त। आँगन भनेको चाहिँ हाम्रो माथि मुडे हो, त्यतातिर जाने प्लान छ। अनि हाम्रो योभन्दा अलिक अगाडिको टोली पनि छ जुन चाहिँ साधन बेगरको माथि दिक्तेलबाट साधन चढ्ने भनेर चाहिँ उहाँ अगाडि गइसक्नु भएको छ। यतिखेर लगभग लगभग दिक्तेल पुगिसक्नुभयो होला है, पुगिसक्नुभयो होला। अब हामी पनि उहाँहरू सँगसँगै जाने भन्ने कुराहरू, उहाँ चाहिँ के गाडी रिजर्भ गरेर जाने भन्ने कुरा छ माथिबाट, त्यस्तो छ। अनि आजको टुर चाहिँ हाम्रो एकदमै जम्बो टोलीको टुर हुनेछ। ल अब लागौँ है त हामी।
हामी लागौँ है त।
यतिखेर चाहिँ हामी यो बामरा स्कुलभन्दा अलिक अलिक अगाडि आइसकेको छौँ। यो चाहिँ हाम्रो सामातुङ भन्ने एरियामा हो। यो माथि यसलाई के भन्छ, कुनै काभ्रे पनि भन्छ क्या। यतातिर पनि चाहिँ हाम्रो गाउँको टोलीहरू घुम्नु हिँडेको रहेछ नयाँ सालको लागि। तिमीहरू यता बस त एकजना, सबै यता हेर त, एकजना, दुईजना, तिनजना, चारजना, ल यता हेर सबैजनालाई। हेलो, ह्याप्पी न्यु इयर भन। स्याबास। यस्तो छ टिमहरू हाम्रो गाउँको बुनेहरू छ। अनि हाम्रो कान्छा दाईहरू चाहिँ पछाडि आउँदै हुन्छ, कान्छा दाई, तुप्पा, उत्तमेहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। अनि हाम्रो अर्को टोली पनि छ, हाम्रो भाउजू, हाम्रो आमाहरू चाहिँ हिँड्दै जानुभएको छ माथि दिक्तेलबाट चाहिँ गाडीमा जाने भन्ने कुरा भएको छ। जस आज हाम्रो चहलपहल निकै छ बामराङमा पनि। यो साल चाहिँ मैले धेरैजना देखेँ कि इन्जोय गर्नुको लागि मन पराउने अनि घुम्नुको लागि मन पराउने। तलतिर पनि अरू पनि टोली भेटेको थिएँ मैले अघि, भिडियो चाहिँ बनाएको थिएँ त्यतिखेर चाहिँ। अहिले टन्नै छ। यता पछाडि पनि दुई भाइ केटाहरू आउँदैछ, यिनीहरूकै टोली हो यो ग्रुप चाहिँ। अनि यिनीहरू पनि आउँदैछ, उताबाट हाम्रो टिमहरू आउँदै हुन्छ। सो आजको दिन चाहिँ बबाल रमाइलो हुन्छ जस्तो छ, हेरौँ। अब हामी चाहिँ यहाँबाट डाइरेक्ट दिक्तेल पुगेपछि मात्रै भेटौँ गाइस। यतिखेर चाहिँ हामी दिक्तेल बजारको 0 पोइन्टमा आइसकेको छौँ। अब हाम्रो यहाँनिर चाहिँ निकै जम्बो टोली भेला हुने कुराहरू छ। अनि त्यस पछाडि यहाँबाट आज हाम्रो बामराङको र्याली चाहिँ मुडेसम्म हुन्छ कि जस्तो लागिरहेको छ मलाई यसो हेर्दाखेरि। यसलाई चाहिँ सुरुमै अल्छी लागिसक्यो र त सुतेर एक निद्रा सुतेर आइज पुरै। हेर्दा न्यु इयरको इभेन्ट्सको लागि चाहिँ सबै मान्छेहरू चाहिँ गइरहेको छ अब होइन पुरै। यो मान्छे पछाडिको चिनेकै मान्छे जस्तो लाग्यो मलाई, तर यसो अनुहार चाहिँ देख्नु पाइनँ। यतातिर हाम्रो टिमहरू भेला हुने काम हुँदैछ। यतातिर एक यस्तो ग्रुप छ, यता परबाट पनि हिँड्दै हिँड्दै आउने यात्रीहरू हुनुहुन्छ। यता पनि एउटा टिम छ, यता मुनतिर पनि अर्को टिम छ। हाम्रो टिमहरू धेरै छ, एकजना एक ठाउँमा भेला हुँदाखेरि चाहिँ लगभग लगभग
त्यसै यसलाई लिएर आएको म मम्मी
एउटा बसै रिजर्भ गर्नुपर्ने जस्तो स्थिति देखिसकेको छ यहाँनिर। मलाई रुगा लागेको आज देखेन, रुगा लागेको कारणले गर्दा छैन, घरिघरि नाक यस्तो चिलाउँछ र नाक कोट्याउनु पनि मन लागिरहेको छ मलाई पुरै। आज चाहिँ न्यु इयर इभेन्टले गर्दाखेरि मान्छेको चलबल बबाल देखिरहेको छ आज चाहिँ, यस्तो छ है। अब हाम्रो यहाँनिर जम्बो टोलीहरू भेला हुने, अनि भेला भइसकेपछि यहाँबाट फेरि हामी चाहिँ अब मुढेतिर जाने भन्ने कुराहरू गर्दैछ। यहाँनिर छलफल हुँदैछ, केमा जाने, अटोमा जाने कि चाहिँ भ्यानमा जाने कि भन्ने त्यो कुराहरूको निर्णय यहाँ गर्नु बाँकी नै छ। त्यसको मिटिङहरू हुँदैछ यहाँनिर। अनि त्यस पछाडि अब हामी बाइक हुनेहरू चाहिँ सट्ट सट्ट बाइकमा चढेर जान्छौँ, नहुनेहरू चाहिँ अब अटोमा अथवा चाहिँ भ्यानमा रिजर्भ गरेर माथि मुढेसम्म जाने भन्ने प्लानहरू बनिरहेको छ। ल है सबैजनालाई फाइनली हाम्रो भ्यान चाहिँ उपलब्ध भइसकेको छ। अब मुढेमा हाम्रो चाहिँ टोलीहरू चाहिँ प्रायः टोलीहरू चाहिँ यस्तै जानेछ। अटिन्छ भने त्यसैमा जाइ, किनभने बाइक तात्यो भने भरे अभर परिन्छ बिचमा, त्यस्तो छ।
हाम्रो बामनाको हाम्रो नेताजीको लागि
एहे ल यता यता छ नि त मेरो पछाडि बस्ने मान्छे। ल ल ठिक छ, अनि ठ्याक्कै अनि टाइममा आइपुग्यो त नि।
मान्छे फेरि हाम्रो स्वागत छ।
ल ठिक छ, हाम्रो यतातिर पुरै भ्यानको चाहिँ सुविधा भइसकेको छ नयाँ वर्षको इभेन्टको लागि। पुरै बवाल छ नि त। मुढे मुढे हजुर 1000 रुपियाँ भाडा, 1000 रुपियाँ हो ठ्याक्कै। रविन सर, मैले त मुढेको 1000 रुपियाँ भनेर उहाँहरूलाई भनिसकेँ त, के गरौँ 2000 दिउँ त भाडा। मैले 2000 हो, एक एक हजार।
अट्छ भने जाँदा हुन्छ, बुनुहरू पनि अट्छ भने जाँदा हुन्छ। पर्खिन, यहाँ हिसाब गर्नुपर्छ, पर्खिन।
ल ल हुन्छ, उहाँहरू पनि चाहिँ हजार हजारतिर जाने भइसक्नु भएको छ यहाँनिर। अब हेरौँ कतिजना अट्छ। भ्यानको व्यवस्था भइसकेको छ, तर मान्छे अट्छ जस्तो देखिनँ मैले यहाँनिर। मान्छे अट्छ त अट्दैन होला।
यसले दुईजना लिएर जान्छ त, दुईजना चारजना, पुर्ने दुईजना छजना।
तिमी कति केजी छौ?
म अहिले ठ्याक्कै 62 किलो, ओन्ली 62।
62 किलो हो। ल ठिक छ, बात तातिन्छ कि भन्ने कुरा। यहाँनिर टोलीहरूको ल
को छ अरू? उत्तमे के गर्ने?
ए तुप्पा कहाँ छिर्नुभयो? अनि यो स्कुटी कसले लाने? ए हो, त्यसो भएदेखि अब के गरौँ त? ए ल उता मेरो म हिँड्नु। ल ल हाम्रो टोली चाहिँ भ्यानमा गइसक्नु भएको छ।
ए हाम्रो टोली लागेको है त,
अब हामी चाहिँ यहाँबाट फेरि सवारी साधन हाम्रो दुई पाङ्ग्रेमा चाहिँ अब हामी यतिजना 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 छौँ।
खाली छ भनेदेखि हाम्रो
ल अब हामी पनि लागौँ है त।
A few minutes later.
हाम्रो टोली चाहिँ मुढेको डाँडा अनि त्यसमाथि पनि यो मुन्दुम रिसोर्टमा आइसकेको छ। यतातिर हाम्रो भेनमा आउने टिम पनि अनि हामी आउने बाइकमा आउने टिम पनि आइसकेको छौँ। अब यहाँनिर चाहिँ चलपल गर्ने एकछिन। अब यो भेन चाहिँ यहाँसम्म मात्रै हो, हाम्रो बाइक चाहिँ हामीसँगै हुनेछ। ल तुप्पालाई पनि चाहिँ मुढेमा स्वागत छ तुप्पा।
ल स्वागत, हजुरलाई पनि स्वागत। आज नयाँ वर्ष घुम्न आइयो।
एकदमै नयाँ वर्षको चाहिँ आज 81 साल चाहिँ आज पहिलो दिन।
हजुर। हजुर। 81 सालको आज 1 गते होइन त?
हजुर।
र त भन्छु म के मुढेको यो भन्नु रूपाकोट हेर होइन, रूपाकोट यो मुन्दुङ भन्यो, यो मुढेको सिरान हो।
पहिला पहिला हिँडेर आउनु पर्थ्यो।
यस्तो यस्तो हो के। म त यहाँ त कति घुमेको के गरेको मान्छे हो।
हजुर, अहिले चाहिँ अब साधनको सेवा सुविधाको कारणले गर्दाखेरि।
पैसा सक्यो हो कि दादा अब?
हजुर
ल यतापट्टि हाम्रो तुप्पा ठुलो बाउ, यतापट्टि हाम्रो आमा, अनि पछाडिपट्टि अर्को हाम्रो टोली पनि छ।
हजुर
यतापट्टि हाम्रो जुङ्गे मगर ब्लक्स हाम्रो रबिन सर चाहिँ माथि हुनुहुन्छ। हजुर हो, एकदमै मान्छे चाहिँ धेरै रहेछ चलपल।
यस्तै हो।
हामी मात्रै हो कि त्यहाँ घुम्ने भनेको त अरू पनि घुम्दो रहेछ।
आइयो। हजुर।
हजुर त्यस्तो रहेछ त।
यो सुन्नु न, यो डाला फुर्कैले सुनको झुर्कैले के भएको नि, मायाले छेको डाला फुर्कैले।
हजुर ओहो, अब हामी एकछिन यहाँबाट हिँड्दै हिँड्दै उहाँ माथिसम्म जानुपर्छ।
हजुर हजुर।
त्यहाँ चौरी छ कि ठुलो, त्यहाँ त्यतातिर। ल अब यतातिर पुरै मान्छेको चलपल फोटो खिच्ने काम भइरहेको छ। यता हान्छ है गाडीले, यता गाडीले हान्छ है, गाडीले हान्छ पछाडि। अनि के छ अनि सेन्तेरेम दाई हाम्रो चाहिँ अब आदरणीय कृष्ण आले मगरज्यूको चाहिँ खबर
त्यही पनि जानु पर्खेको छ भने त्यहाँ रोक्नु न।
एकदम ठिक छ हजुर। अहिले म मुन्दुम भन्ने ठाउँ जहाँ मेरो साथी भोगेन्द्र राईको होटलमा चाहिँ आज नयाँ वर्षको उपलक्ष्यमा उहाँसँग भेट्ने र यसो फ्यामिली सबैजना
थियो नि अर्को मान्छेले घरबाट आइपुगेको छैन कोही क्या पर्खिरहेछ।
आज नटाटी भनिदिउँ, जनता जान चाहन्छन् मान्दुक हान्ने कि नहान्ने?
ग्रुपसँग मान्दुक हान्नुपर्छ।
होइन आज नहान्नु, आज नयाँ वर्षबाट हाम्रो कृष्ण मगर दाईले छोड्यो, यो घोषणा गरिदिउँ आज हामी।
होइन हान्नुपर्छ।
त्यस्तो छ। ल हाम्रो टिमहरू यस्तरी छ र अब अझै अर्को टिमहरू हाम्रो बामुराको आउनु बाँकी छ। यता भित्रको माहौल चाहिँ पुरै भरिभराउ जस्तो छ। दाजु नमस्कार, दाजु नमस्कार। ल तपाईँलाई पनि भ्लग्समा कैद गरेँ मैले।
धन्यवाद धन्यवाद मेरो भाइ।
ल हामी पनि आज जम्बो टोलीले आएको छौँ। ए ल हाम्रो आमा पनि आइसक्नु भएको छ यतातिर।
नमस्कार है, स्वागत छ।
ए आफ्नै मान्छेहरू छन्। अस्ति नै हामी घुम्न आएको, यहाँ भित्र पर्नु पर्ने थियो र नपर्ने बाहिर बाहिर हेरेको आएको। बा मार्ने हो हेर्न भने
नमस्कार है, ए तुप्पा नमस्कार।
ठिक छन्।
लु बस्नुहोस् है, बस्नु है।
दाजु नमस्कार, के छ आराम कुशलै हुनुहुन्छ? आज त भ्याइ नै भयो बिचरा है, मान्छेको चलपल बढी छ। ल अब हामी चाहिँ यहाँनिर चलपल पनि गर्ने भन्ने कुरा छ। हाम्रो टिमहरू अझै बाहिरतिर पुरै छरी छरौ अवस्थामा हुनुहुन्छ। टोली के छ त नि आजको दिनमा? बोल्दैन त हौ। के छ मेरो माइल दाई? राम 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 राम, धेरै पछाडि भेट भयो त नि।
अघि टिट पारी हिँड्छु कता हो?
ए हो, ए ल कतिखेर आउनुभयो तपाईँहरू चाहिँ?
ल है ल, भर्खरै हो भर्खरै।
ए ल सबैजना चिनेको चिनेको मात्रै हुनुहुँदो रहेछ। आज त आजको दिन त फ्रीमा पो खानु पाइने भयो।
यहाँ अब टाढा भए पो।
अब म खान्न भन्दा पनि मैले खानैपर्छ भन्नुहुन्छ होइन? अब नखाइ भयो त, नत्र चाहिँ माल दाइ रिसाउनु भयो भने मैले के गर्नु त, फकाउनु सक्दिनँ मैले।
नकारण
यता पनि फेरि त आज
यता फेरि आमाले फेरि हामीलाई फ्रीमा हो।
फेरिमा हो इक्वल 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 बराबर।
गाह्रो भयो, गाह्रो भयो, गाह्रो भयो। अब यहाँबाट चाहिँ हामी प्रवेश गर्दैछौँ। यो चाहिँ एउटा पार्क पनि छ। यहाँबाट सिधै जाँदाखेरि तपाईँको पर देख्न सक्नुहुन्छ गौतम बुद्धको स्ट्याचु। अनि यतातिर हाम्रो टिमहरू छ। यतातिर मान्छे रास रहेछ क्या आज चाहिँ। अनि कसको खिच्ने कसको खिच्ने भइरहेको छ। यतातिर हाम्रो टोलीहरू नै हो। यतातिर फेरि के कुरामा हिसाब किताब मिलेन, यहीँ बस्ने भन्छ, गाह्रो छ त ल। सबै चिनेको चिनेको हुँदो रहेछ त। आज मेरो खर्चै नहुने भयो त। यहाँनिर हाम्रो फोटो खिच्ने काम हुँदैछ। जस हाम्रो कृष्ण मगर आले दाइसँग उहाँलाई यो फोटो किन खिचिराखेको भन्दाखेरि कहिले काहीँ बर्थडेतिर विस गर्नु पनि मिल्यो एक, अर्को कुरा भनेको पछि मृत्यु हुँदाखेरि श्रद्धाञ्जलीमा पनि हाल्नु मिल्यो नि त फोटो त होइन? त्यस्तो छ होइन? यसको फाइदा फाइदा छ क्या। आज त के खोइ त क्यामराम्यान त पछि पछि लाउनु भइहाल्यो भरे म बाउले तल खुवाउँदैन क्या। खोइ सँगै जान सबैजना यता मास्तिर तलतिर छ हाम्रो टोलीहरू। हाम्रो ग्रुप त यता उता पो हुँदो रहेछ त। खोइ त तुप्पा खोइ त। अब चाहिँ हामी यहाँनिर चलपल लगभग लगभग 1 घन्टा जति गरिसक्यौँ। अब यहाँबाट चाहिँ हामी तलतिर गएर चाहिँ के के खानेकुराहरू पनि छ यहाँनिर। अब हाम्रो टिमहरू चाहिँ यतातिर हुनुहुन्छ मजासँगले, धेरैजनासँग परिचय पनि भयो।
तर मेरो आज फोटै खिचेको छैन।
त्यस्तै क्यामेरा बोकेपछि त सम्झिने मात्रै फोटो त। ल अब हामी तलतिर झर्छौँ। यतातिर छ एक जोडी, यता एक जोडी। हाम्रो चाहिँ यहाँनिर यसो च्याप हल्लाउने काम छ। अनि त्यो च्याप हल्लाउनुको लागि चाहिँ यतातिर बस्ने कुरा भइरहेको छ। अब हामी चाहिँ यतातिर बस्दैछौँ ठानेर। पुरै आज प्याक छ भित्र पनि। यतातिर खाली रहेछ, यतातिर बस्छौँ है।
नाच्यो। यसै गरी हाम्रो खाजा चाहिँ आइसकेको छ। यो चाउमिन अर्डर गरेको थियो, चाउमिन आइसकेको छ। अनि यताको टोलीहरू सबैजनाले खाइसक्नु भएको रहेछ। अनि मेरो चाहिँ अब बाँकी छ, किनभने म चाहिँ अलिक बिजी छु नि त, त्यही भएर। खाजा खाने काम हाम्रो सकिसकेको छ। अब खाजा खाइसके पछाडि हामीले चाहिँ के खानुपर्ने हुन्छ भन्दाखेरि, खाजा खाइसकेपछि के खानुपर्ने हुन्छ?
के खाने हो खाजा खाइसकेपछि के भयो?
पानी खानुपर्ने हुन्छ। पानी चाहिँ मेरो यता पछाडिपट्टि पनि छ, तर यो चोरेर नखाऊँ, परै गएर खानु पऱ्यो। डिउ नखाऊँ, डिउले ग्यास्ट्रिकलाई असर गर्छ, डिउ खानु हुँदैन होइन। जाँडोसित झन् छुनु पनि हुँदैन। अनि पानी खानुपर्छ सबभन्दा राम्रो। अब पानी खानुको लागि मात्रै बाँकी छ मेरो काम। हाम्रो खाजा खाइसकेपछिको चहलपहल पनि हाम्रो अझै कन्टिन्यू नै चलिरहेको छ। पुरै मान्छे चाहिँ यति धेरै छैन। यो उताको त तपाईँहरूले हेरिसक्नु भइसक्यो कति धेरै छ भनेर। अनि यो घर पनि विशेष प्रकारको छ। यो चाहिँ एउटा पुरानो डिजाइनको एकदमै कन्सेप्टमा बनाएको घर रहेछ यो चाहिँ, जुन चाहिँ अब यो बन्नु कम्प्लिट बाँकी रहेछ। यो रुम छ, यो चाहिँ attach bathroom with attach bathroom. अनि यतातिर पनि मान्छे, यतातिर तलतिर पनि मान्छे, यतातिर पनि मान्छे, पाखैभरि मान्छे, पाखैभरि मान्छे। यो माथिको रूपाको डाँडातिर पनि मान्छे मान्छे छ अरे। मैले त्यहाँ अघि खबर पाइसकेँ, त्यतातिर सोलमाली टिमहरू धेरैजना हुनुहुन्छ अरे माथि होइन। ठिकै पनि हामी बामराङको लागि यो नै लेख लाग्छ, तर सोल्माको लागि त यो लेख लाग्दैन नि त। यहाँभन्दा माथिको डाँडा भनेको रूपाको डाँडा लेख हो नि त उहाँहरूको।
यतातिर हेर न मान्छे मान्छे छ।
मान्छे मान्छे सबैतिर मान्छे मान्छे होइन सर, मान्छे मान्छे यतातिर वरिपरि।
हामी तल एउटा पाखामा गएर बस्नुपर्छ।
हाम्रो चहलपहल पनि लगभग यहीँबाट खत्तम हुन लागेको छ। अब यहाँबाट चाहिँ हामी फेरि अर्को ठाउँ जाँदैछौँ। यही मुडमा चाहिँ एउटा तपाईँको गीत सुनौँ त।
आलाप मात्रै भाइ।
आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो,
कुरा बल्ल बल्ल भरेको घाउमा
बल्ल बल्ल भरेको घाउमा फेरि नयाँ चिरा पर्यो।
भनेर यो मान्छेले हेर्दैको डराएर होइन।
आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो, बल्ल बल्ल भरेको हजुर घाउमा हुन्छ फेरि नयाँ चिरा पर्यो। आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा
मेरो एक गिलास लगाएकै छैन के, एक गिलास लगाए त चलिहाल्छ।
अगन
चल्यो। ल यहाँबाट जानुपर्छ। यहाँ चाहिँ पुरै चहलपहल छ, पुरै पुरै मान्छेको वरिपरि।
ध्यानमा हेरिस्।
अब यहाँ सबैजनालाई बाई बाई भन्दैन, ह्याप्पी न्यु इयर सबैजनालाई भन्दै अब यहाँबाट सबैजनालाई ह्याप्पी न्यु इयर कराएर त भन्न सकिँदैन, त्यही पनि सबैजनालाई ह्याप्पी न्यु इयर भन्दै अब यहाँबाट चाहिँ हामी छुट्टिँदैछौँ। यस्तो छ भिड मान्छेको। ल ल लाग्यौँ त अब। ल हुन्छ, ल ठिक छ।
हस् हुन्छ।
आजको मेरो क्यामेराम्यान, आजको मेरो ड्राइभर, आजको मेरो स्पोन्सर चाहिँ म हो फेरि। स्पोन्सर चाहिँ फेरि हाम्रो आज फेरि धेरैजना छ नि त। ए पत्तै ए ठ्याक्कै अगाडि आयो क्या। ल अब हामीले यहाँ बाई बाई भन्दै अब अहिले यो मुन्दुम रिसोर्टलाई बाई बाई भन्दै फेरि हामी अर्को रिसोर्टमा जाँदैछौँ। त्यो अर्को रिसोर्ट चाहिँ कहाँ छ भन्दाखेरि हामी यहाँ परतिर छ, हाम्रो लेक बेसी भन्ने ठाउँमा। त्यहाँनिर जाने र त्यहाँनिर एकछिन बस्दै अलमल गर्ने भन्ने कुरा पनि छ। अब यहाँबाट हामी जान्छौँ। केटोले पुरै बाइक दिइरहेको छ, आज हाँकिरहेको छ, म पछाडि बसिरहेको छु। यतिको आनन्द जिन्दगी चाहिँ कहिले पनि थिएन मेरो। मेरो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ तपाईँ, पुरै पाखैभरि मान्छे मान्छे छ क्या, पुरै पाखैभरि हो। यति धेरै मान्छे छ नि, कपालभरि मान्छे छ। यसले हावाको वेगले गर्दाखेरि मेरो आवाज कम आउँछ भनेर मैले चाहिँ साह्रो साह्रो बोल्नु परिरहेको छ। मेरो साह्रो साह्रो आवाज बोल्दाखेरि चाहिँ मेरो स्वर पनि सुकिरहेको छ, किनभने रिल्लेर अस्तिदेखि बोलिरहेको छ। हाच्यौँ रहेछ। अब माथि हामीले मुन्दुम रिसोर्टमा जम्मारू 10,000 खर्च गरिसकेपछि यहाँनिर आइरहेको छौँ। 10,000मा 2,000 चाहिँ खर्च गर्यो, 8,000 वाले खर्च गर्नु भयो, मैले चाहिँ खर्च गरिनँ भनेर भन्ने समय पनि आउँथ्यो। हाम्रो तुप्पा र चाहिँ कान्छा दाइ पनि आइसक्नु भएको छ। अब हामी एकछिन यहाँ बस्छौँ, रमाइलो गर्छौँ। र तपाईँहरूलाई फेरि यहाँ पनि स्वागत छ।
फेरि गीत गाइदिनु।
र फेरि एउटा गीत गाइदिनु तुप्पा।
ए छिन्चेमा छिन्चेमै माला उन्होस्, ए मेरो पवन सुन्नुहोस्।
आमो हो, यो चाहिँ पुरानो टाइपको गीतहरू। यो चाहिँ हाम्रो यो उनीको स्वेटर गाउने गायकको नाम बिर्सिन्छु क्या मैले। उहाँले भेट्नुभयो भने यसलाई पनि भाका बनाएर मिठो गीत गाउनुहुन्छ होला क्या त्यो गायकले। हाम्रो टोलीहरू जम्मा जम्मी भेला भइसकेको छौँ। मासतिरबाट फेरि तलतिर झरेर यहाँ वरिपरि यसरी बसिरहेको छौँ। बिस्तारै चाहिँ शुभकामना आदान प्रदान कार्यक्रम पनि हुँदैछ यतातिर। टोलीहरू जसो र बहुत रमाइलो भइरहेको छ। आज चाहिँ हाम्रो विशेष चाहिँ फ्यामिली टाइपको चाहिँ भ्रमण पनि भयो। नयाँ वर्षको चाहिँ शुभकामना आदान प्रदान पनि हुँदैछ। सबै हामी पारिवारिक वातावरणमा।
र आजको यसै गरी हाम्रो भ्लग्स पनि अब यहीँ मुडेबाट इन्डिङ गर्नु लागिरहेको छ। जस रमाइलो भइरहेछ, टोलीहरू यतातिर तलतिर पिङ पनि खेलिरहेछ, साँझ पनि पर्दै गयो होइन। त्यतिखेर लगभग लगभग हाम्रो नारीको घडीमा कति बज्यो? ओहो के छ तेरो खबर? ल यो चाहिँ मेरो जिग्री दोस्त सँगसँगै पढेको केटो, आज जिन्दगीमा दिक्तेल बजारै बस्छ यो पनि, म पनि दिक्तेल बजारै बस्छु, तर हाम्रो भेट चाहिँ आज लगभग 12 वर्ष पछाडि भेट भयो। अब हामी चाहिँ यहाँबाट निस्किनु लागेको छौँ। हाम्रो टोलीहरू चाहिँ पर गइसक्नु भएको छ हाम्रो तुप्पा परतिर। अनि त्यहाँबाट अब आजको दिन चाहिँ हाम्रो भ्लग्स चाहिँ यही रिसोर्टबाट अन्त्य हुन लागेको छ। आजको भ्लग्स चाहिँ हाम्रो तुप्पा यतातिर हिँड्नु भएको छ। सो जसले मेरो भिडियो पनि हेर्नुभयो यहाँहरू सबैजनालाई thank you very much भन्दै अर्को नयाँ एपिसोड नयाँ भ्लग्समा भेट्ने बाचाका साथ अहिले चाहिँ हामी छुट्टिन जान्छौँ।